नमो नारायण, हरे कृष्ण, राधे राधे। हिन्दीमा एउटा कहावत सुन्नु भएको छ नि, के सुन्नु भएको छैन तपाईँले? उम्र और कमाई चाहे पुछे सगा भाइ। जिन्दगीका 9 रहस्यहरू बताउँदैछु मैले तपाईँलाई। तपाईँलाई बहुतै काम लाग्ने, यसरी उसरी जसरी तसरी जीवनको हरेक मोड प्रति मोडमा काम लाग्ने कुराहरू आजको भिडियोमा म सेयर गर्दैछु। तपाईँले यी 9 कुराहरूलाई भुल्नु भएन भने जीवनमा तपाईँ कहिले पनि पछाडि पर्न पर्दैन, तपाईँ कहिले पनि भोकै मर्नु पर्दैन, कहिले पनि अपमानजनक जिन्दगी बाँच्नु पर्दैन। तपाईँले सुनिराख्नुहोस्, जानिराख्नुहोस्। उम्र और कमाई चाहे पुछे सगा भाइ। छुपाउनुहोस्, लुकाउनुहोस्, नबताउनुहोस्। तपाईँको आफ्नो उमेर र तपाईँको आम्दानी कहिले पनि सेयर नगर्नुहोस्। जति लुकाउन सक्यो त्यति राम्रो। आफ्नो उमेर र कमाई यो नबिर्सनुहोला। तसर्थ आजैदेखि उम्र और कमाई चाहे पुछे सगा भाइ, छुपाउनुहोस् है मेरो प्रिय महोदय। दोस्रो कुरा सुन्नुहोस्, दुध पिउने बानी कतिजनाको छ? दुध पिउँदा जहिले पनि उठेर पिउनुहोस्, उभिएर पिउनुहोस्। दुध उठेर पिउँदा दबाईको काम गर्छ, ओखतीको काम गर्छ, औषधिको काम गर्छ र पानी बसेर पिउँदा ओखती बन्छ भनिन्छ। तसर्थ यो अर्को महत्त्वपूर्ण कुरा बताएको छु मैले तपाईँलाई। दुध पिउँदा उभिएर, उठेर र पानी पिउँदा जहिले पनि बसेर पिउने गर्नुहोला, उठेर पानी नपिउनुहोला। अबदेखि यो कुरा व्यवहारमा उतार्नुहोस्। तेस्रो कुरा बताउँछु म तपाईँलाई, सुन्नुहोस्, तपाईँलाई बहुतै काम लाग्ने कुरा हो, नबिर्सनुहोला यो कुरा। 9 कुरा मध्येको तेस्रो कुरा जहिले पनि याद गरिराख्नुहोस्, तपाईँले आफ्नो बढाइ र अर्काको बुराइलाई भुलिदिनुहोस्। तपाईँले आफ्नो जीवनमा अरूका लागि के गर्नुभयो भुलिदिनुहोस्। आफ्नो राम्रो र अर्काको नराम्रो भुल्न सक्नु भनेको अत्यन्तै लाभप्रद कुरा हो, कि अत्यन्तै ठुलो लाभको कुरा हो। आफ्नो स्वार्थलाई बिर्सने र अर्काको कुभलो नचिताउने मान्छेले जिन्दगीमा जहाँ पुगे पनि दुःख पाउँदैन। हेर्नुहोस्, जहाँ पुगे पनि दुःख पाउँदैन, जस्तो परिस्थितिमा पनि दुःख पाउँदैन। मान्छे आफ्नो स्वार्थमा जुको गडे झैँ गडेर लाग्ने र अर्काको कुभलोका लागि मरिमेटेर लाग्ने आजको हाम्रो समाजको नियति भएको छ। त्यसैले यो आदत छोड्दाको दिनबाटै तपाईँको सुख सुरु हुन्छ। बिर्सन नहुने अर्को महत्त्वपूर्ण कुरा मैले तपाईँलाई बताएको छु। चौथो कुरा सुन्नुहोस्, घरमा आउने पाहुनालाई जति सक्दो उत्कृष्ट मान राख्ने बानी बसाल्नुहोस्। अतिथिलाई देवता समान सत्कार गर्नेको घरमा कहिल्यै पनि दुःख आउँदैन। यो कुरा कहिल्यै पनि नबिर्सनुहोला। जुन घरमा पाहुना आए भनेर श्रीमान श्रीमती मुखामुख गरेर मुख अमिलो पार्छन्, जुन परिवारमा अतिथि सत्कार गर्न पर्यो भनेर रिसाउँछन्, त्यस्तो घरमा जति नै धन सम्पत्तिको भण्डारै भए पनि वास्तविक सुख र चैन हुँदै हुँदैन। मेरो प्रिय महोदय, आउनेलाई मान राख्न र जानेलाई सम्मान गर्न जानेको घर नै स्वर्ग हो। के हो? आउनेलाई मान राख्न र जानेलाई सम्मान गर्न जान्नेको घर स्वर्ग तुल्य हुन्छ भन्छ शास्त्रले पनि। अर्को पाँचौं कुरा बताउँदैछु मैले तपाईँलाई, कान खोलेर सुन्नुहोस्। घरमा त्यति चिजहरू मात्रै राख्नुहोस्, तपाईँको घरमा त्यति चिजहरू मात्रै राख्नुहोस् जति तपाईँलाई आवश्यकता छ। अनावश्यक चिज वस्तुको खरिद गर्न छोड्नुहोस्, आजैदेखि छोड्नुहोस् अनावश्यक चिज वस्तुको खरिद गर्न। जुन घरमा अर्काको देखेर आफ्नो आवश्यकता र हैसियतलाई भुलेर किनमेल गरिन्छ नि, त्यो घरमा कहिल्यै पनि सुख शान्ति आउँदैन। त्यस घरमा माता लक्ष्मीको निवास हुँदै हुँदैन। त्यसैले ल्याउनुहोस् त्यति मात्रै जति तपाईँलाई आवश्यक छ, जति तपाईँलाई आवश्यक छ त्यति मात्रै ल्याउनुहोस्। छैटौँ कुरा सुन्नुहोस्, चाहे तपाईँको जतिसुकै धेरै आम्दानी नै किन नहोस्, तपाईँको कमाई जतिसुकै धेरै किन नहोस्, खाने भनेको त्यही दाल भात तरकारी र अचार अनि चटनी होइन र? भोजनमा दाल भात रोटी तरकारी र चटनी सिवाय केही नहोस्। भोजनको शुद्धतामा ख्याल राख्नुहोस् भनेको, भोजनको शुद्धतामा ख्याल राख्ने मान्छेको आयु र यश प्राप्त भइरहन्छ। मान्छेहरू भोजनमा खान हुने भन्दा ज्यादा नहुने चिजको समावेश गर्ने संस्कार बढ्दै गएको छ, जस कारणले आयु छोटो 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 आयु क्षीण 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 हुँदै गएको छ। त्यसैले भोजनमा चाहे तपाईँ जतिसुकै अमिर नै किन नहुनुहोस्, दाल भात तरकारी र अचार चटनी बाहेक अरू नजोड्नुहोस्, नबनाउनुहोस्। भोजनको शुद्धतामा ध्यान दिनुहोस्। सातौँ कुरा सुन्नुहोस्, यदि कसैसँग ऋण सापट्टि लिनुभएको छ भने पहिलो प्रायोरिटी ऋण चुकाउनका लागि, कर्जा चुकाउनका लागि दिनुहोस्। कर्जाले मर्जा बनाउँछ भन्ने कुरा त तपाईँले बिर्सनु भएको छैन होला नि। कर्जाको भार बोकेर बाँच्नु भनेको गधा र मान्छेमा केही फरक छैन, केही फरक छैन। गधाको जिन्दगीबाट पहिला बाहिर आउनुहोस् के, अनि मात्र बाँच्नुको अर्थ खोज्नतिर लाग्नुहोस्। कुरा यति मात्रै हो। कर्जा चुकाउन पहिलो प्रायोरिटी दिनुहोस्। कर्जाले मर्जा बनाउँछ। यदि कसैसँग ऋण सापटी लिनुभएको छ भने पहिलो प्रायोरिटी कर्जा चुकाउनका लागि दिनुहोस्, कर्जा चुकाउनका लागि दिनुहोस्। कर्जाले मर्जा बनाउँछ, यो कुरा नबिर्सनुहोस्। कतिपय मान्छेहरू ऋण तिरौँला नि, भइहाल्छ नि, कहाँ आफूले नखाइ नलाई त कहाँ ऋण तिरिन्छ र भन्छन्, होइन? भोलि त्यही ह्याबिटले, त्यही आदतले, त्यही बानीले समाजमा जिउनु न मर्नुको जिन्दगी बाँच्नु परिरहेको दृष्टान्त तपाईँ हामीले देख्दै आएका छौँ। त्यसैले यो आदतलाई बदलौँ, पहिला ऋण तिरौँ, कर्जाको बोझबाट मुक्त रहौँ। कर्जाले मर्जा कसैलाई पनि नबनाओस्। आठौँ कुरा बताउँछु, सुन्नुहोस्। बोल्दा दुई कुरा विचार गर्नुहोस्। जोबान सम्हाल कर थोडा बहुत पहिचान कर भन्छ नि। बोल्न पाएँ भनेर प्याच्च कहीँ पनि नबोल्नुहोस्। जति सम्हालिनुहुन्छ त्यति राम्रो, त्यति लाभ हुन्छ कि। कहाँ बोल्दैछु, कसरी बोल्दैछु, के बोल्दैछु, यी कुरामा सतर्क रहेर बोल्नुहोस्। त्यही बोलीले विष हुन्छ, त्यही बोलीले अमृत। त्यसकारण अलिकति त्यत्तिकै भने हो र हिन्दीमा, थोडा बहुत पहिचान कर, जोबान सम्हाल कर, थोडा बहुत पहिचान कर। बोल्न पाएँ भनेर प्याच्च कहीँ पनि नबोल्नुहोस्। खान पाएँ भनेर क्वाप्प नखानु, बस्न पाएँ भनेर थ्याच्च नबस्नु, बोल्न पाएँ भनेर प्याच्च नबोल्नु, त्यत्तिकै भने हो र बुढा पुरानाले। नवौँ कुरा सुन्नुहोस्। कसैलाई दुःख पर्यो भने सबैभन्दा पहिले जानुहोस्। दुखीको साथ दिन र सुखको समयमा हैन, दुखीको साथ दिन र सुखको समयमा सुखीलाई साथ दिन लास्टमा गए पनि हुन्छ। दुखीलाई सबैभन्दा पहिला साथ दिन जानुहोस्। पहिले जो दुखी छ, जस्तो दुःखमा पहिले र सुखमा पछि जानेकै मात्र हिसाब हुन्छ कि मूल्य हुन्छ, यो कुरा याद राख्नुहोस्। कोही दुःखमा परेको छ भने कोही जान्छ कि जान्न, कोही जाओस् अनि म जाउँला भनेर रमिता हेर्छ नि आजको मान्छे। तर कतै भोज पार्टी भतेर छ भने सरासर पहिले अगाडि लाग्छ नि। यदि मान्छे भएर बाँच्न चाहनुहुन्छ भने दुःखमा अघि लाग्नुहोस् र सुखमा पछि लाग्नुहोस्, यही भन्न खोजेको हुँ। परिवारको एकता र मनको सन्तोष कहीँ गएर पनि किन्न सकिँदैन। त्यसैले यी चिजले कसैलाई पर्खन्न बिर्सन नहुने कुरा भन्दैछु। समय, ग्राहक र मृत्यु, यो कुरा कहिल्यै नबिर्सनुहोस्, नबिर्सनुहोस् यो कुरा। कसैलाई पर्खन्न समय, ग्राहक र मृत्युले। शान्ति, आशा र इमान्दारिता कहिल्यै नगुमाउनुहोस्। अनि प्रेम, आत्मविश्वास र सच्चा मित्र सबैभन्दा अमूल्य हुन्। स्वार्थ, निन्दा र खराब सङ्गतबाट सधैँ टाढा रहनुहोस्। जाँदा जाँदै तपाईँलाई यति भन्छु, समय, शब्द र अवसर कहिल्यै फर्केर आउँदैन। आमा बुबा र जवानी एकपटक मात्रै मिल्छ। अनि ईश्वर, परिश्रम र विद्यामा मन लगाउनुहोस्, सुख तपाईँकै भाग लाग्छ। बिदा दिनुहोस्। सर्वे भवन्तु सुखिनः।